साथीहरू सबैलाई नमस्कार है। आज म फेरि यो नयाँ अपडेट लिएर म धेरै पछि म यहाँ आएको छु। अब के भने यो बङ्गुर भनेको राई लिम्बू मगर गुरुङले मात्र पाल्ने होइन। यहाँ आज अब यस्तो हाम्रो बाहुन परिवारले पाल्नुभएको बङ्गुर, कालो बङ्गुर फर्म चाहिँ तपाईँलाई देखाउन गइरहेको छु र उहाँसँग पनि अब हामी रमाइलो भलाकुसारी गर्नेछौँ। तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। त्यसपछि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र त्यसपछि यो भिडियो अन्तिमसम्म म तपाईँलाई देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, यहाँ ठुल्ठुलो एक गाडी पुग्ने बङ्गुर छ। ल हेर्नुहोस्, अहिले यो नयाँ अपडेट आएको छ। यहाँ अलिकति पहिला यहाँ खोर चाहिँ अलिक अर्कै स्टाइलको थियो, अहिले फेरि यहाँ चाहिँ नयाँ स्टाइलमा चाहिँ नि बनाउनु भएको छ। ल हेर्नुहोस्, 10वटा रहेछ बङ्गुर पनि। कोही खाँदैछन्, कोही खाएर आनन्दले घाम तापेर सुतिरहेछन्। यता छ। म हजुरलाई चाहिँ टक्क हजुर यतापट्टि यसरी हो। ल महेश सर नमस्कार।
नमस्ते नमस्ते नमस्ते।
नमस्कार। ए लु, तपाईँको चाहिँ बडो यहाँ एकदम इन्ट्रेस्टिङ क्या यो, एकदमै कस्तो भन्दाखेरि एकदमै भाइरल पनि हुनुभएको छ अहिले।
हजुर हजुर,
अनि यो हजुरलाई यो जस्तो कि अब ब्राह्मण परिवारको यो बङ्गुर पालन गर्ने यो सोख अथवा इच्छा, तपाईँ त अब यो पाल्नै पर्छ भन्ने पनि छैन, कसरी आयो तपाईँलाई यो उत्प्रेरणा, कसरी यो उत्साह कसरी आयो?
छैन छैन, होइन होइन, यो एउटा व्यवसाय हो, यसलाई व्यावसायिक रूपमा लिनुपर्छ।
हजुर हजुर हजुर
यो अब बाहुनले चाहिँ, छेत्री बाहुनले चाहिँ पाल्नै हुँदैन, यो राई लिम्बू मतवालीले मात्रै पाल्नुहुन्छ भन्ने एउटा मानसिकता छ जुन छ, त्योलाई त्यो सङ्कुचित विचार लिएर बस्नु हुँदैन।
हजुर हो हजुर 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 हजुर
यो एउटा व्यवसाय नै हो होइन, व्यवसाय हो, मान्छेलाई रोजगार दिएको छु। दुई तिनजना मान्छे रोजगारमा पनि हुनुहुन्छ।
रोजगार दिइरहनु भएको छ है।
उहाँ हजुर, उहाँहरूको रोजगार दिनु पनि त मेरो लागि त उपलब्धिमूलक नै हो होइन, ठुलो कुरा नै हो नि।
ठुलो कुरा है। हजुर
त्यस कारणले गर्दा अब यो छेत्री बाहुनले चाहिँ पाल्नै हुँदैन भन्ने कुरा चाहिँ त्यो सोच्नु हुँदैन, त्यो न्यारो माइन्ड।
तपाईँले त यो त बडो नयाँ कन्सेप्ट होइन, नयाँ सोच, नयाँ अवधारणा होइन।
हजुर हजुर,
तपाईँको जस्तै चाहिँ नि अब महान विचार हुने भने त यो मुलुक त अर्कै हुन्थ्यो होला है।
होइन, अब यसलाई महान विचार पनि भनिहाल्नु। यस अब एकदमै सङ्कोच साँगुरिएको सोचाइले चाहिँ हजुर एकदम त्योभन्दा माथि बसेर आफूले गर्नुपर्छ, त्यो थिङ्किङ लिनुपर्छ भन्ने मान्यता मेरो हो।
भन्दा माथिको, भन्दा माथि होइन। हजुर हजुर। ए अनि तपाईँले त यो बङ्गुरको मासु पनि ठ्याक्कै खानुहुँदो रहेछ तपाईँको। अनि त्यसपछि त्यो तपाईँको चाहिँ नि भिडियो यस्तो भाइरल, कति भ्युज पो गएको थियो, कति मिलियन कति गयो?
समथिङ 12 मिलियन होला।
12 मिलियन।
त्यसमा त्यो बङ्गुरको मासु खाएको मात्रै भन्दा पनि त्यसमा अलिकति एक्टिङ पनि त, एक्सप्रेसन पनि त हेर्नु परेन, एक्सप्रेसन गर्दा पनि हो भन्ने कुरा चाहिँ मैले यसलाई लिएको छु।
एक्टिङ थियो होइन, हो एक्सप्रेसन होइन, हो हो हजुर
अब बङ्गुरको मासु खाँदैमा हुने भए त संसारले खाइ नै हाल्छ होइन, खाँदैमा भाइरल भन्ने कुरा होइन।
त्यही त नि है, एक्टिङ
त्यसमा अलिक अब त्यसमा चाहिँ मैले एक्टिङ पनि गरेको छु भन्ने कुरामा चाहिँ म अलिक गौरव नै भएको छु त्यसमा, त्यसले गर्दा चाहिँ
एकदमै। अनि त्यो प्रेरणा, त्यो ऊ चाहिँ तपाईँ जस्तो अब आफैमा कलाकार पनि हुनुहुन्छ होइन, कलाकार पनि हुनुहुन्छ, तपाईँले यो समग्र समाजलाई चाहिँ एउटा प्रेरणादायी कुरा हो तपाईँले गर्नुभएको कुराले होइन।
हजुर हजुर
अब त्यो एक्टिङबाट एउटा ठ्याक्कै त्यो यहाँले चाहिँ ठ्याक्कै समाजलाई चाहिँ त्यो सन्देश तपाईँले पक्कै पनि दिन खोज्नु भएको छ, त्यो ठ्याक्कै दिन खोज्नु भएको सन्देश चाहिँ के छ होला?
हजुर हजुर हजुर। अब के भन्ने खोइ मैले त फेरि भन्दाखेरि अब हाम्रै दाजुभाइहरूलाई पनि चित्त दुख्न सक्छ होइन,
अलिक अप्ठ्यारो हुन्छ होइन, चित्त त अब दुखाउनु कुरै भएन नि होइन।
भएन। अब यो कलाकारिता लाइनमा नि म लागेकै छु अलिअलि भनौँ न।
हजुर हजुर
अब टाइमको अब टाइम नभ्याएर पनि म त्यसमा एकदमै एक दक्षित भएर लाग्नु टाइम नभएको कारणले गर्दा म अलिक पछि परेको छु।
हजुर हजुर
यसलाई म ध्यान दिने नै छु भन्ने कुरामा म अलिक विश्वस्त नै छु। अब भएको त्यही नै हो। अब अन्त के भन्नु र, अब छेत्री बाहुनले चाहिँ खानै हुँदैन होइन भन्ने कुरा पनि होइन, र खानु पनि हुन्छ मान्छेहरूले।
ए हजुर हजुर
अब मेरो देख्यो, अरूले नदेखि खानुहुन्छ, कुरा त्यति मात्र फरक हो होइन, कुरा त्यो नै हो।
हजुर हो हजुर
अब खानै पर्छ भनेर सबैलाई जबरजस्ती गर्नु पनि मिल्दैन, भएन।
त्यो पनि भएन होइन। अनि हजुर
आफ्नो मनले मागेको कुरा मैले अलिकति खाइ पनि हालेँ, त्यही नै हो।
हजुर हजुर। अनि तपाईँको त अब यो मात्र होइन, अरू जस्तो कि अरू अरू व्यवसाय पनि थुप्रै व्यवसायमा आबद्ध हुनुहुन्छ होइन।
हजुर हजुर,
जस्तो कि अब तपाईँ के अरे यता कार मोटर पार्ट्स होइन, मोटर पार्ट्स हजुर हजुर हो हजुर
मेरो चाहिँ मोटर पार्ट्स नै हो। मैले मोटर पार्ट्स, ग्यारेजहरू, वर्कसप होइन, गाडी खरिद बिक्री। मेरो अब 57 सालदेखि भनेपछि 25 वर्ष भइसक्यो नि।
25 वर्ष भइसक्यो गाडीको, गाडी चलाउँछ होइन हजुर सबै बनाउनु पनि हुन्छ है।
मेरो मेन व्यवसाय त त्यही नै हो। अब हजुर हजुर, गाडी खरिद बिक्री, महिन्द्रा, बोलेरो, स्कर्पियो, ल्यान्ड रोभरहरू यो मेन्टेनेन्समा बनाउने, खरिद बिक्री सबै त्यही नै हो। मेरो मेन व्यवसाय त्यहीबाट आएको म।
हजुर
अहिले पछि आएर मैले यसमा अलिकति बिजी पनि हुने, अलि एक्स्ट्रा खालको अब अनुभव पनि लिउँ भनेर चाहिँ यो व्यवसाय पनि लागेको म।
हजुर हजुर हजुर। यो चाहिँ तपाईँको पार्ट टाइम भनौँ न होइन, यो अमेरिकामा जानेहरूले चाहिँ पार्ट टाइम चाहिँ नि उ गरे जब गरे जस्तै होइन, यो पार्ट टाइम छ।
पार्ट टाइम। हजुर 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 हजुर, पक्का पक्का पक्का। हजुर हजुर,
यद्यपि तपाईँले यो असाध्यै राम्रो सन्देश यो हाम्रा यो समुदायलाई पनि होइन, राम्रो सन्देश दिनुभएको छ। र थप अब यसलाई अझ के छ यो अझ यसलाई अगाडि बढाउने?
अब यो अलिकति जग्गा चाहिँ अब लिजमा लिएर व्यवस्थित रूपमा गर्ने भन्ने सोच छ मेरो।
हजुर हजुर
अब हेरौँ कहाँसम्म अब सोच पुरा हुन्छ।
हजुर हजुर
अब सबै सिमेन्टेड खोरहरू बनाएर त्यो तरिकाले अब गर्छु भन्ने सोच बनाएको छु मैले।
हजुर हजुर हजुर। यसबाट के छ, तपाईँ कति सन्तुष्ट हुनुहुन्छ, कस्तो हुनुहुन्छ, के छ यो बङ्गुर पालनबाट कस्तो हुनुहुन्छ?
होइन, अब यो नाफा नोक्सान भन्दा पनि नाफा त अलिकति हुन्छ नै मेहनत गरेपछि होइन, त्यसमा हुँदैन भन्ने कुरा त आएन।
हजुर हजुर
तर यसबाट पुरै यसमै निर्भर परेर अब 10 जनाको परिवार पाल्छु भनेर त कहाँ भएर होइन।
हजुर हजुर
अब मैले 2-3 जनालाई रोजगार दिएको छु, साथै म आफू पनि यसमा सन्तुष्ट नै छु, सन्तुष्ट नै छु।
हजुर हजुर। ए अनि त्यसपछि अब यो जुन ऊ छ होइन, यसलाई एउटा उद्योगको रूपमा अथवा यसलाई ठुलो व्यावसायिक उसमा सोचमा हुनुहुँदो रहेछ होइन।
हजुर
अब यो तपाईँले यो पाठापाठीहरू, यो माउ जुन बच्चाहरू तपाईँलाई चाहिन्छ, त्यसको लागि त त्यो राम्रो स्रोतहरू चाहिन्छ होइन, त्यो चाहिँ कसरी व्यवस्था गर्नुभएको छ?
हजुर। कोही बेला म यहाँ भेटारमा पनि छ, एउटा ठुलो फर्म छ, त्यहाँ पनि ल्याउने गरेको छु।
हजुर
कोही बेला म यहाँ कृषि अनुसन्धान यहाँ पाखरीबास त्यहाँबाट ल्याउने गरेको छु।
हजुर, पाखीबास कृषि अनुसन्धान। हजुर
अब कोही बेला अब तुरुन्त चाहिँदाखेरि त हटियाबाट पनि पाइहाल्छ, त्यहाँबाट पनि ल्याएर पालेको छु मैले।
हजुर। हटियाबाट चाहिँ अलिकति कस्तो छासमिस कहिले कहिले चाहिँ राम्रो
खासमा हाइब्रिडको अलि हुँदैन, त्यसले गर्दाखेरि अलिक चाँडो बढ्दो रहन्छ। लोकल चाहिँ प्योरै लोकल हुन्छ, तर व्यवसायको लागि अलि मासुको लागि चाहिँ अब धेरै मासु पर्ने खालको चाहिँ हाइब्रिड नै हो।
लोकलै हुन्छ होइन। अच्छा। अनि अब यसमा के छ, अब यो आम युवा जो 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 चाहिँ नि अब यो मुलुकमा सम्भावना छैन होइन, तपाईँले पक्कै पनि सम्भावनाको पुरै खानी देख्नुभयो होला यो मुलुकमा होइन, के छ ठ्याक्कै यो युवाहरूलाई?
हजुर हजुर, पक्का पनि एउटा सोच लिएर अगाडि बढ्नुपर्छ।
हजुर हजुर
सम्भावना छैन भन्ने कुरा त त्यसलाई म मान्दिनँ, किनकि सम्भावना थुप्रै छ।
हजुर हजुर
अब यो सुँगुर पालन मात्र नभएर अरू व्यवसायमा पनि एकदम दक्षित भएर लाग्नु पऱ्यो।
अरू हो हो हजुर।
त्यसले गर्दा पक्कै पनि अगाडि बढिन्छ भन्ने कुरामा म ढुक्क छु।
अनि ठ्याक्कै अब यो जस्तो कि अब हुनु त बाहिर जान खोज्नेहरूलाई त अब नजाऊ भन्न सकिँदैन होइन, अनि जस्तो बाहिरबाट ठ्याक्कै आउन खोज्नुभएको तर ठ्याक्कै अड्किनु भएको के गर्ने, नेपाल गएर के गर्ने भनेर एकदम अड्किनु भएकोहरू थुप्रो हुनुहुन्छ के, उहाँलाई स्पेसली चाहिँ यसो 2-3 शब्दमा अथवा तपाईँको शब्दमा भनिदिनुहोस् न।
हजुर, होइन, उहाँहरूलाई के भन्न चाहन्छु भने उहाँहरू नेपाल आएपछि उहाँहरूलाई कहाँ गएर के गर्ने कसो गर्ने भन्ने कुरा उहाँहरू दोधारमा हुनुहुन्छ।
हजुर हो
त्यसरी उहाँहरू बसेर फेरि पनि अब एक दुई वर्ष बस्नुहुन्छ, यताउता गर्नुहुन्छ, फेरि बाहिर जाने सोच नै हुन्छ उहाँहरू, किनकि उहाँहरूलाई ज्ञान हुँदैन के गर्ने भन्ने कुरा उहाँहरूलाई ज्ञान हुँदैन।
हो हो
त्यही भएर उहाँहरूले अब के गर्ने भन्ने कुरा भन्दा पनि अब आफूले जे गर्न आफ्नो जुन सिप छ त्यो सिपलाई नै अगाडि लिएर बढ्नुपर्छ र त्यो पक्कै पनि त्यसलाई ध्यान दिएर लागेपछि त्यो अगाडि बढिन्छ भन्ने कुरामा तपाईँहरू ढुक्क हुनुहोस् र तपाईँहरू विदेश विदेश जानैपर्छ भनेर त्यसमा अगाडि एकदम एकोहोरो भएर नलाग्नुहोस् भन्न चाहन्छु म चाहिँ।
छ। ल अब यो तपाईँको यस महत्त्वपूर्ण सन्देशको लागि तपाईँलाई एकदम धन्यवाद।
हजुर,
अनि त्यसपछि अर्को लास्टमा के भनिदिनुहोस् भन्दाखेरि यो तपाईँले बङ्गुरलाई अब यत्रो पाल्नुहुन्छ, एउटा गाडी ठ्याक्कै एउटा गाडीमा निकाल्नुहुन्छ, एकचोटि एक लट निकाल्दाखेरि यो यसलाई बजार व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ?
अब यो प्रायः यतातिर त अब यहीँको रेटमा बेच्नु परिहाल्छ।
हजुर
अब प्रायः जसो हामीले काठमाडौँ नै पठाउँछौँ, काठमाडौँबाट गाडी आइसक्यो, एक गाडीमा 17-18वटा जान्छ, एक एक गाडी गरेर हामी पठाउनु गर्छौँ।
काठमाडौँ पठाउनुहुन्छ होइन? हजुर एक गाडी
अब उहाँको रेटको हिसाबमा अलिकति पैसा यहाँको भन्दा अलिक बेसी नै आउँछ, बेसी नै आउँछ।
यहाँको भन्दा अलिक बढी आउँछ होइन?
त्यसले गर्दा ठिकै हुन्छ, मुनाफा ठिकै हुन्छ। स्टाफहरू
यो दाना हजुर स्टाफ पाल्नलाई यताउतै अनि हुन्छ।
पालेर आफूलाई अलिअलि बस्छ भनौँ न।
अनि दानाको व्यवस्थापन कसरी गर्नुहुन्छ?
दाना हामीले अहिले त यहीँ इटरीबाट झार्ने गरेका छौँ।
हजुर
के अरे S3 हो, P3, ठुलोलाई P3, अब सानो भर्खरकोलाई P1, अब मिडियमलाई P2, अनि त्यसरी खुवाउने गरेको छ।
हजुर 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 P3 हजुर
कोही कोही बेला अब जाडोमा चाहिँ हामीले पकाएर पनि खुवाउने गर्छौँ। यसरी यहाँ हामीले पकाउने गर्छौँ, यहाँ देख्न सक्नुहुन्छ।
ए हजुर यहाँनिर पकाएर
यसरी यो जाडो महिनामा चाहिँ अलिकति तातो दिनको लागि चाहिँ हामीले यसरी पकाएर पनि खुवाउने गरेका छौँ।
तातोको लागि यसरी चाहिँ पकाएर हजुर हुन्छ
यही नै हो। अब पछि अब यो जाडो हराइसकेपछि त हामीले यो त्यसलाई अब कोही बेला टाइम पनि हुँदैन, त्यस कारणले गर्दा दाना नै युज गर्छौँ प्रायः।
हजुर हुन्छ। ल एकदमै हाम्रा यो जति पनि देश विदेश रहनुभएका हाम्रा श्रोताहरूलाई तपाईँले आफ्नो महत्त्वपूर्ण कुरा भनिदिनु भयो, यसको लागि हाम्रो महेश उप्रेतीज्यूलाई धेरै धेरै धन्यवाद है सबैको तर्फबाट।
हस् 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 हस्, सबैलाई धन्यवाद।
हस् हस् नमस्कार। ल तपाईँसँग फेरि आउनेछौँ हामी।
ओहो।
ल यहाँ हेर्नुहोस् है, ल हाम्रो हेर्नुहोस् त कसरी जाँगर स्टाफ राखेर पाल्नुभएको छ होइन यहाँ। ल म सबै देखाउँदैछु, हेर्नुहोस् है। ल ल ल सबै कालो कालो। तर यहाँ चाहिँ उहाँको एउटा विशेषता भनेको चाहिँ एक दुईवटा चाहिँ एक्स्ट्रा राख्नु, विकासे पनि हालिदिनुहुन्छ उहाँले। र यो कालोले नै जन्माएको है, कालोबाटै क्रस आएको यसरी छ है। ल यता पनि छ, यता पनि छ, अनि यता पनि छ, यता पनि छ। अनि त्यसपछि यो कस्तो छ हेर्नुहोस् न, कस्तो हिमाल। यो पाखरीबास कृषि केन्द्र जहाँ चाहिँ यो कालो बङ्गुरको विकास भएको केन्द्र। अनि हिमालहरू देख्न सकिन्छ यहाँ, हिले बजार ब्याकग्राउन्डमा यहाँ देख्न सकिन्छ। यो यहाँ हेर्नुहोस् है, ल सरर ल होइन, हेर्नुहोस् त सामान्य खोर। अब उहाँले अझ यसलाई बढाउने, यसलाई चाहिँ एक्सटेन्सन गर्ने भन्ने योजना रहेछ। ल पछाडि चाहिँ जति पनि जमिन छ। ल